नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरानमा कोरोना विरुद्धको खोप लगाउने क्रममा राजनीति गरेको भन्दै स्थानीयद्वारा विरोध। ज्ञानचक्षु विद्यालयको खोप केन्द्र 1 घण्टा स्थगित। मोरङको सुन्दर हरैजामा सुनचाँदी पसलमा लुटपाटको प्रयास गर्ने समूह पक्राउ। पक्राउ पर्नेमा सन्तोष राई सहित 5 जना रहेको प्रहरीद्वारा जानकारी। घरायसी विवादको क्रममा छिमेकीको शरणमा गएकी पत्नीलाई एसिड आक्रमण गर्ने क्रममा छिमेकीमाथि एसिड प्रहार। एसिडबाट 2 जना घाइते। सुनसरीको धरानबाट फेरि प्रहरीले प्रतिबन्धित औषधिसहित एक युवालाई पक्राउ। पक्राउ पर्नेमा धनकुटा सागुडी गढीका सुजन लिम्बू। झापाको दमकमा मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा मोटरसाइकलमा सवार दम्पतिको निधन। धरानमा पनि मोटरसाइकल र कार दुर्घटना हुँदा 5 जना घाइते। र कक्षा 12 का परीक्षार्थीलाई खोप दिन संसदको शिक्षा तथा स्वास्थ्य समितिद्वारा सरकारलाई सुझाव। अब खबर विस्तारमा। साउन 11 गतेदेखि सुनसरीको धरानमा कोरोना विरुद्धको चाइनिज खोप भेरोसेल खोप लगाउने क्रममा राजनीति गरेको भन्दै स्थानीयले विरोध जनाएका छन्। धरान उपमहानगरपालिकाले 50 वर्षदेखि माथि 54 वर्ष उमेर समूहलाई मात्रै खोप लगाउने भनिए पनि राजनीतिक पहुँचका आधारमा अन्यलाई पनि खोप दिएको भन्दै स्थानीयले विरोध गरेका हुन्। भेरोसेल 3 दिनसम्म लगाउने भनिएको थियो। 11 गतेदेखि 13 गतेसम्म भेरोसेल खोप लगाउने मिति तय गरिए पनि विरोध पश्चात एक दिन थप गरिएको हो। धरानको 7वटा केन्द्रमा खोप लगाइँदै आएको छ। जुनसुकै उमेर समूहलाई खोप लगाइएको विरोध भए पश्चात एक दिन थप गरी 55 वर्ष माथि उमेर समूहलाई मात्रै खोप लगाउने व्यवस्था गरिएको धरान 15 का वडाध्यक्ष नरेश इवारामले जानकारी दिनुभयो।
हामीलाई उपमहानगरपालिकाले 7 ठाउँमा केन्द्र खोप केन्द्र राखेर 15 नम्बरलाई 15मा जनसङ्ख्या धेरै भएको, घर सङ्ख्या धेरै भएको, जनसङ्ख्याको चापको हिसाबले 6 नम्बरलाई र 15लाई मात्रै गरेर यहाँ केन्द्र छुट्याएकोमा हिजो अचानक सभागृह लगायतका अन्य केन्द्र पनि यहाँ थुप्रियो। त्यसले गर्दाखेरि यहाँका आधिकारिक चाहिँ मापदण्ड 55 भन्दा माथिकाहरूले चाहिँ खोप लगाउनु पाएनन्। एकदम चाहिँ नि 18, 20, 25, 30 का मान्छे गुरगुर्ती आएर भिड लागेर चाहिँ नि कर्मचारी जहाँ तोकिएको थियो 7, 8, 9 भनेर सभागृहमा कर्मचारी, प्राध्यापक, शिक्षक र अशक्त र चालक सहचालकले भनेको थियो, तर त्यसको उल्टो ठिक्क त्यहाँ भिड भएर यहाँ आएको हुँदा हिजो हामीलाई अपर्याप्त चाहिँ नि भयो। के छ भने आएकाले पनि लाउनु पाएन, जसको कारणले र 15 वार्डका ती चाहिँ तोकिएका मापदण्डभित्र लाउनु पाएन र मैले मेयर साहबलाई, स्वास्थ्य महाशाखा प्रमुखलाई अनुरोध गरेँ, 15मा तोकिएका व्यक्तित्वहरूले खोप लाउन पाएको छैन, त्यस कारणले यहाँ पुनः फेरि यहाँ थप गर्नु पर्यो भने पछाडि हिजो उहाँहरूको निर्णयअनुसार आज र भोलिलाई फेरि पनि यहाँ खोपको लागि त्यही मापदण्डभित्र गएर थप गरेको छ।
धरानका 7वटा केन्द्रमा लगाइएको खोप कहीँ दिउँसो खोप सकिएको थियो भने कहीँ रातिको 9 बजेसम्म लगाइएको थियो। धरान 8 सभागृहमा यातायात मजदुर, शिक्षक तथा कर्मचारीलाई खोप लगाउने भनिए पनि खोप पर्याप्त नभएपछि दिउँसै सकिएको थियो। 15 नम्बर वडामा सहज र सजिलो भएको खबर पाएकाले सबैजना त्यहाँबाट ज्ञानचक्षु विद्यालय गएको भए पनि खोप नपाएको यातायात मजदुर जयप्रकाश तिगेला र शिक्षक आशिका खड्कीले बताउनुभयो। यता धरान 18 स्थित कार्मेल हाई स्कुलमा रातको 9 बजेसम्म खोप लगाइएको थियो। ज्ञानचक्षु विद्यालयमा 1 घण्टा खोप स्थगित गरिएको थियो। अनुगमनमा रहेकाहरूले नै बाहिरको मान्छे प्रवेश गराई खोप दिलाएको भन्दै विरोध भएको थियो।
पुलिसले आफै बसेको छ, कसलाई दिने नदिने मान्छेलाई खेल्दै होइन बसेर यहाँनिर।
खोप अभियानको क्रममा अनुगमनमा खटिएका कर्मचारी मदन खनालले धरान बाहिरका शिक्षकलाई धमाधम खोप लगाइदिएको स्वयंसेवकका रूपमा खटिएका युवा नेता कुमार भारतीले आरोप लगाउनुभयो।
तपाईँ हामी किन पर्नु, अब मेयरलाई बोलाउनु न, कानुन नआउँदैन तपाईँहरूलाई जुन घटायो नि, हामीले सकेनौँ, हामीले घेर्यो भन्नुहोस्।
कसरी सकेनौँ भन्नु, कसरी सकेनौँ भन्नु?
अब यहाँको जनतासँग कसरी सकिन्छ त मान्छेहरू यत्रोमा?
यता अनुगमनमा खटिएका मदन खनालले आफूले शिक्षकहरूले पनि खोप हाल्न पाउने भनेको भए पनि को शिक्षक प्रवेश गर्यो भन्ने बारेमा थाहा नपाएको बताउनुभयो। एक घण्टापछि भने खोप सुचारू भएको थियो। मोरङको सुन्दरहरैचा नगरपालिका 10 मा सुनचाँदी पसलमा लुटपाटको प्रयास गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। खगेन्द्र थापाले सञ्चालनमा ल्याएको शिव पञ्चायन ज्वेलर्समा लुटपाटको प्रयास गर्ने 5 जनाको समूहलाई प्रहरीले मंगलबार स्वचालित हतियारसहित पक्राउ गरेको हो। प्रहरीका अनुसार सुन्दरहरैचाका सन्तोष राई सहित 5 जनाको समूहलाई नियन्त्रणमा लिई कारबाही अगाडि बढाइएको प्रदेश 1 प्रहरी प्रमुख डीआईजी अरुण कुमार विशीले जानकारी दिनुभयो। प्रहरीले पक्राउ गरेका अन्यको नाम गोप्य राखेको छ। साउन 1 गते सुनचाँदी पसलमा 3 जनाको समूह प्रवेश गरी स्वचालित हतियार एमएमजी सहितले आतंकित पार्दै लुट्ने प्रयास गरेका थिए। तर खड्काकी श्रीमती भागेर बाहिर हो हल्ला गरेपछि उनीहरू फरार रहेका थिए। प्रहरीका अनुसार एमएमजी सहित कटुवा पिस्तोल, एउटा चाइनिज पिस्तोल र 70 राउन्ड विभिन्न हतियारका गोली बरामद गरिएको डीआईजी विशीले जानकारी दिनुभयो। घरायसी विवादको क्रममा पत्नी छिमेकीको शरणमा गए पश्चात पतिले छिमेकीको शरीरमा एसिड प्रहार गरेका छन्। सुनसरीको बराह क्षेत्र नगरपालिका 3 हर्दियामा 31 वर्षीय रोमन राजधामीले छिमेकीलाई एसिड प्रहार गरी भागेका छन्। पति पत्नी बीचको झगडा पश्चात पत्नी छिमेकीको घरमा शरण लिन पुगेपछि छिमेकी 43 वर्षीय श्याम कुमारी राजधामीलाई एसिड प्रहार गरी भागेका हुन्। श्याम कुमारीको शरीरका विभिन्न भागमा एसिडले जलेको छ। पत्नी सरस्वती राजधामी बस्नेत श्याम कुमारीको घरमा शरण लिन पुगेकी थिइन्। त्यसै क्रममा रोमन छिमेकीको घरको ढोका फोडी पत्नीलाई एसिड फ्याँकेपछि बचाउने क्रममा श्याम कुमारीलाई एसिड लागेको हो। त्यसै क्रममा उनको हात, टाउको र शरीरका विभिन्न भागमा एसिडका कारण जलेको छ। त्यसै क्रममा श्याम कुमारीको छोरा सुनिल राजधामीको पनि हात, छातीमा एसिड लागेको थियो। उनको अवस्था सामान्य रहेको छ। प्रहरीले रोमनको खोजी कार्य जारी राखेको जनाएको छ भने श्याम कुमारीलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान ल्याइएकोमा बुधबार बिहानतिर विराटनगरको म्याक्स हस्पिटलमा रिफर गरिएको जनाइएको छ। सुनसरीको धरानबाट फेरि प्रहरीले प्रतिबन्धित औषधिसहित एक युवालाई पक्राउ गरेको छ। धरान 8 तिनकुने चेकपोस्टबाट धनकुटा सागुडीगढी गाउँपालिका 9 का 21 वर्षीय सुजन लिम्बूलाई प्रहरीले पक्राउ गरेको हो। अस्थायी प्रहरी पोस्ट तिनकुनेले मंगलबार राति करिब 10 बजेतिर उसलाई पक्राउ गरी कारबाही अगाडि बढाएको छ। इटहरीबाट धरानतर्फ पैदल आउँदै गरेका उनले बोकेको कालो झोलामा जाँच गर्दा ट्रामाडोल 660 ट्याब्लेट र स्पास्पेन 770 ट्याब्लेट बरामद गरेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। झापाको दमक नगरपालिका 4 स्थित पूर्व पश्चिम लोकमार्गमा मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा मोटरसाइकलमा सवार दम्पतिको निधन भएको छ। प्रदेश 2 03013 प 4787 नम्बरको मोटरसाइकललाई ना 4 ख 8730 नम्बरको ट्रकले हिजो ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकल चालक कन्काई नगरपालिका 3 का 43 वर्षीय पूर्णबहादुर विष्ट र पछाडि सवार पत्नी 36 वर्षीय भीमा विष्टको निधन भएको हो। ठक्करबाट उनीहरू गम्भीर घाइते बनेका थिए। उनीहरूलाई दमकको लाइफलाइन अस्पतालमा दमकमा उपचारका लागि पठाए पनि चिकित्सकले मृत्यु भएको घोषणा गरेको थियो। ट्रक र ट्रक चालक मोरङ विराटनगर 4 का अन्दाजी 48 वर्षीय सुजन थापालाई इलाका प्रहरी कार्यालय दमकले नियन्त्रणमा लिएको छ। उनले मादक पदार्थ सेवन गरी दुर्घटना गराएका थिए। त्यस्तै धरान उपमहानगरपालिका 4 मा भेटेटारबाट धरान आउँदै गरेको को 25 प 1045 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा धरान 11 का 18 वर्षीय जेनिल राई सामान्य घाइते बनेका छन्। साथै धरान 8 स्थित भोटेपुल चोकमा प्रदेश 3 01 024 च 5758 नम्बरको कारले को 2 छ 1312 नम्बरको पिकअपलाई ठक्कर दिँदा कारमा सवार विराटनगर 6 का ओम प्रकाश अग्रवाल, मन्जुदेवी अग्रवाल र चालक वीरेन मण्डल घाइते बनेका छन्। दुवै सवारी साधनलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानले नियन्त्रणमा लिएको छ।
नेपालमा बुधबार 3840 जना कोरोना संक्रमित पुष्टि भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,886 जनाको PCR र 4,922 जनाको एन्टिजेन परीक्षण गर्दा उक्त संख्यामा कोरोना संक्रमित देखिएको हो। त्यस्तै थप 33 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1993 जना संक्रमणमुक्त बनेका छन्। देशभरि सक्रिय संक्रमितको संख्या 29,444 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। साउन 31 गतेदेखि हुन लागेको कक्षा 12 को परीक्षाका परीक्षार्थीलाई खोप दिनका लागि संसदको शिक्षा तथा स्वास्थ्य समितिले सरकारलाई सुझाव दिएको छ। परीक्षा दिने कुल 4 लाख विद्यार्थी छन्। समितिका सभापति जयपुरी घरतीले सबै विद्यार्थीलाई खोप लगाउनका लागि सरकारलाई आग्रह गरेको बताउनुभयो। संसदीय समितिले बुधबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका अधिकारीसँग छलफल गरेको थियो। समितिले परीक्षा दिनु अघि कोरोना परीक्षण गर्न र कोरोना संक्रमण भई परीक्षा दिन नसक्ने भए दोस्रो चरणमा दिन पाउने व्यवस्था गर्न निर्देशन दिएको छ। यस्तै समितिले बढी विद्यार्थी भएका विद्यालयमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्न कठिनाई हुन सक्ने भएकाले बढी केन्द्र बनाएर परीक्षा सञ्चालन गर्ने व्यवस्था गर्न भनेको छ। कक्षा 12 को परीक्षा विद्यार्थीहरूले यस वर्ष होम सेन्टरमै दिन पाउनेछन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरानमा कोरोना विरुद्धको खोप लगाउने क्रममा राजनीति गरेको भन्दै स्थानीयद्वारा विरोध। ज्ञानचक्षु विद्यालयको खोप केन्द्र 1 घण्टा स्थगित। मोरङको सुन्दर हरैजामा सुनचाँदी पसलमा लुटपाटको प्रयास गर्ने समूह पक्राउ। पक्राउ पर्नेमा सन्तोष राई सहित 5 जना रहेको प्रहरीद्वारा जानकारी। घरायासी विवादको क्रममा छिमेकीको शरणमा गएकी पत्नीलाई एसिड आक्रमण गर्ने क्रममा छिमेकीमाथि एसिड प्रहार। एसिडबाट 2 जना घाइते। सुनसरीको धरानबाट फेरि प्रहरीले प्रतिबन्धित औषधिसहित एक युवालाई पक्राउ। पक्राउ पर्नेमा धनकुटा सागुडी गढीका सुजन लिम्बू। झापाको दमकमा मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा मोटरसाइकलमा सवार दम्पतिको निधन। धरानमा पनि मोटरसाइकल र कार दुर्घटना हुँदा 5 जना घाइते। र कक्षा 12 का परीक्षार्थीलाई खोप दिन संसदको शिक्षा तथा स्वास्थ्य समितिद्वारा सरकारलाई सुझाव। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।